म रोशन अधिकारी, हामी मणिपाल शिक्षण अस्पतालबाट आएका। यस राष्ट्रको गौरव कार्यक्रम जुन कोटी होम सञ्चालन गर्नुभएको छ, आयोजकलाई पनि धन्यवाद दिँदै हामीले चाहिँ यस महत्त्वपूर्ण कार्यमा चाहिँ सेवा गर्ने अवसर प्राप्त गर्यौँ, जुन चाहिँ अब यस कोटी होममा आउने सम्पूर्ण दाता भक्तजनहरूलाई चाहिँ स्वास्थ्यमा ध्यान दिने हिसाबले चाहिँ विभिन्न संस्था मिलेर मणिपाल इन्क्लुड गरेर हामीले स्वास्थ्य सेवा प्रोभाइड गरेका थियौँ, जसमा एकदमै राम्रो कार्य भएको छ र यस आयोजक टिमलाई पनि हामीलाई अन्तिम दिनमा यस्तो ठुलो सम्मान दिनुभएकोमा पनि एकदम धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण टिमको तर्फबाट आयोजक समितिलाई धेरै धेरै धन्यवाद।
राधे राधे। नाम भूमेश्वर उपाध्याय। बहुत राम्रो लाग्यो। हाइकेमा हामी 4-5 दिन आइयो, आज पनि आज दर्शन गरेर जाऊँ भनेर आइयो। यो ठुलो यज्ञ हो, बहुत राम्रो। गुरुजीले धन्यवाद छ, यस्तो यज्ञ यहाँ लागेको थिएन कसैले, उहाँले लगाइदिनु भयो, अति उत्तम भयो। एकदम राम्रो, सबै राम्रो, उहाँको प्रवचन बोली सबै गुरु आशीर्वाद, उहाँलाई बहुत धन्यवाद छ। यस्तो राम्रो यज्ञ लाउनु भयो, सबैले दर्शन गर्न पाइयो, श्रोताजनहरूले सबैले अति राम्रो।
यो अहिले जो कोटी होम सत्ययुग कुण्डेश कोटी होम कृष्णमूर्ति महाराजले राख्नुभएको अति नै राम्रो, अति नै सुन्दर। उहाँलाई भगवानको ऊ मिलोस्, उहाँका टिमहरूलाई सबैलाई कोटी कोटी प्रणाम छ। राम्रो यसरी नै 2 महिना कट्यो, हुन्छ हुन्न कि भन्ने मलाई डर लागिरहेको थियो, भगवान्ले इच्छा पुरा गरिदिनु भयो। जय कोटी होम। देखिरहेको छु एकदम राम्रो, हाम्रो छोरा जस्तो हुनुहुन्छ। आज भगवान्ले यस्तो सद्बुद्धि दिएर यस्तो काम गर्ने, सबैमा यस्तो सद्बुद्धि दिनु भगवान्ले। आज नेपाल राष्ट्र हिन्दू राष्ट्र बनोस्, बाहिरको अब हाम्रो संस्कृति बाहिरको विदेशी कम्पनीहरूले हाम्रो हिन्दू धर्मलाई दबाउनको लागि उभाइरहेछ, हाम्रो संस्कार अगाडि बढिरहोस् भन्ने मलाई राखेको छ बाबु। ल हस्, आज मैले कलश लिन आएको, म 8 फेर आएँ, आमा समूहमा पनि आयौँ। सबैमा आस्था होस्, हजुरहरू पनि यति सेवा गर्नुभएको छ, तपाईँहरू पनि यति राम्रो हुनुहुन्छ। ल नारायण।
मेरो नाम मिरा श्रेष्ठ, म नयाँ बजार 9बाट। हामी चाहिँ नेवा मिसा पुचा नयाँ बजार भनेर हाम्रो एउटा कमिटी छ। त्यो हाम्रो पुचाबाट हामी आएर यस कोटी होममा हामीले दान पनि गरेका थियौँ। यो कोटी होम चाहिँ हाम्रो नयाँ के अरे पोखराको भूमिमा लाग्दा हामीलाई एकदम खुसी लागेको छ र म धेरै पटक कोटी होममा आएँ, प्रवचनहरू सुने। राधिका दासी चाहिँ हाम्रो एकदम फ्यान गुरु हुनुहुन्छ। उहाँसँग भेट्ने अवसर मैले पाइनँ, किनभने हामी आउने बेलामा एकदम भिड थियो र लास्टमा भेट्न पाइन्छ कि भन्ने आशले आज हामी यो कलश बुकिङ गरेका थियौँ। कलश लिन आउँदा भेट्छौँ भन्ने आशले आएका थियौँ, तर अहिलेसम्म उहाँ यति ठुलो कार्यक्रम गर्ने गुरुलाई एकदम हृदयदेखि नै धन्यवाद मेरो पर्सनल तथा हाम्रो पोखरावासीको तर्फबाट। उहाँहरूको यस्तो कार्य सधैँ सधैँ सबै ठाउँमा होस् र सबै भूमिलाई चाहिँ पुण्य, भूमि पुण्य बनोस् भन्ने भन्न चाहन्छु।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। पोखरामा आयोजना भइरहेको गण्डकी कोटी होममा मैले दैनिक रूपमा आएर केबुल कारबाट पञ्चमुखी गणेशको दर्शन गराएर यहाँ आउने भक्तजनहरूलाई सेवा दिइरहेको कारणले गर्दा मलाई आज मानव सेवा फाउन्डेसनले सम्मान गर्नुभएकोमा मानव सेवा फाउन्डेसनप्रति धेरै धेरै आभार व्यक्त गर्दै हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो यो महाराज विजय कृष्ण मूर्तिजी महाराजलाई धेरै धेरै नमनका साथ विशेष धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल नमस्कार, मेरो नमस्कार हजुरलाई। इन्द्रा देवकोटा एकदम राम्रो, एकदम भरिपूर्ण होस् भनेर भनेछौँ हामीले त। पिरै लाउँछ नि, धेरै धन्यवाद भनिन्छ नि। फेरि फेरि नि यस्तै लाउन पाइयोस् होइन, हजुरको आत्मामा यस्तै पसोस्, फेरि नि लाउन जाम भन्न गुरुको आत्माबाट आओस्। 11,000 गुरु 11,000 कोटीलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
मेरो नाम गौतम सिंह ठकुरी। मेरो खास घर स्याङ्जा जिल्ला पुतली बजार नम्बर 8 पर्छ। हाल मेरो पोखरा महानगरपालिका वार्ड नम्बर 17 मित्रबन्धु टोल पर्दछ। यहाँ लगभग 2 महिना सुरु भयो कोटी होम र यहाँ सारा भएका 17 वडा वडावासी दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले जुन यो पोखराको मुटु जस्तो ठाउँमा यो कोटी होम राखेर लगभग हाम्रो त्यो 31 गतेसम्म सम्पन्न भएको छ। जुन यो कार्यक्रम गर्न जुन मैले आफूको तर्फबाट जुन खेल्नुपर्ने भूमिकाहरू जुन जग्गा दिएर यत्रो त्यत्रो सहयोगलाई हिन्दू धर्मावलम्बीहरूलाई जुन यो कार्यक्रम गर्न दियो, त्यसमा सबैलाई मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।